नमस्कार, म अर्जुन खतिवडा तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 5 को गणित विषयमा रहेको पाठ ज्योमेट्री अर्थात् ज्यामितिको बारेमा छलफल गर्दैछौँ। ल अब कक्षा सुरु गरौँ है त। आजको हाम्रो पाठ छ पाठ 1 बाट ज्योमेट्री अर्थात् ज्यामिति र यस कक्षामा भने हामी कोणहरूको नाप निकाल्न सिक्छौँ र दिएका कोणसँग बराबर हुने कोणको रचना गर्नेछौँ, त्रिभुजका कोणहरूको बारेमा छलफल गर्छौँ र चतुर्भुजका कोणहरूको बारेमा पनि छलफल गर्छौँ। ल अब कक्षा सुरु गरौँ है त। अब हामी कोणहरूको रचनाको बारेमा छलफल गर्छौँ र त्योभन्दा पहिला हामी प्रोटेक्टर बुझ्ने प्रयास गर्छौँ। जस्तै यहाँ हेऱ्यो भने प्रोटेक्टरमा यहाँ जस्तै हामीले देख्न सक्छौँ यहाँ 10, 20, 30, 40, 50 लेखेको घेरा देख्छौँ हैन। यो भनेको चाहिँ डिग्री हो। जस्तै यो भनेको 10 डिग्री, यो भनेको 20 डिग्री, यो 30 डिग्री, 40 डिग्री। त्यसरी नै यसको तल पनि 170 डिग्री छ, 160 डिग्री छ, 150 डिग्री छ, 140 डिग्री छ। यसरी नै वरिपरि यहाँदेखि यहाँदेखि यहाँसम्म डिग्रीहरू लेखेको छ र यो डिग्री कसरी प्रयोग गर्ने यसको बारेमा हामी छलफल गर्छौँ। जस्तै एउटा कोणको नाप बनाऊ। जस्तै हामीले सुनिरहेको छौँ 10 डिग्री हुन्छ, 20 डिग्री हुन्छ। जस्तै एउटा कोण लियौँ, हामी 30 डिग्रीको कोण बनाउन सिकौँ है त, कसरी बनाउने। र पहिला के गर्नु पर्यो, एउटा यो हामी रुलर लिन्छौँ। तपाईहरुले पनि म सँगसँगै यो बनाउनु होला। एउटा लियौँ र यसमा एउटा बिचमा एउटा बिन्दु बनाइन्छौँ, डट बनाउँछौँ। र अब हामी के गर्छौँ भन्दाखेरि यो प्रोटेक्टर लिन्छौँ। यहाँ यी क्रस देख्नुभयो तपाईहरुले, यो क्रस बनाएको छ। कतिमा डट मात्रै हुन्छ, कतिमा लाइन मात्रै हुन्छ र यसलाई चाहिँ हामी सेन्टरमा राख्छौँ। यसरी सेन्टरमा बनाएर राख्छौँ। कतिको प्रोटेक्टरमा हेर्नुभयो भने तपाईहरुको प्रोटेक्टरमा यसरी यहाँ धर्का कोरेको पनि हुनसक्छ है, यस्तो लामो धर्का कोरेको पनि हुनसक्छ। तर यहाँ जस्तै यो प्रोटेक्टरमा सानो छ, त्यही भएर हामी यो प्रयोग गर्छौँ। जस्तै यो बिचको भाग छ यो जुन, त्यसलाई अघिको यो बिन्दु जुन छ त्यहाँ लगेर राख्छौँ। यसरी ठ्याक्क राखेपछि यहाँ हेरौँ, यो लाइन र यो लाइन, यो भित्रको लाइनलाई यो बाहिरको प्रोटेक्टरको लाइनले के गर्नुपर्छ, छोप्नुपर्छ है। यो भएपछि हामीले ठ्याक्क अब जति मन लाग्छ त्यति एङ्गल बनाउन सक्छौँ। जस्तै अब हामीले 30 डिग्री बनाउनु पर्यो भने यता योपट्टि 30 डिग्री बनाउन सक्छौँ, योपट्टि 30 डिग्री नै बनाउन सक्छौँ। हामी दुवैपट्टि 30 डिग्री बनाउन सक्छौँ। अब यहाँ हेरौँ, हामी अहिलेलाई यतापट्टि 30 डिग्री बनाउँ है त। अब के गर्नु पर्यो, हामीले 30 खोज्नु पर्यो। यहाँ हेरौँ 10, 20, 30। अब जस्तै यो माथिको 150, 160, 170 छ है, यो के हो त म अहिले बुझाउँछु। र पहिला यसलाई हेरौँ, 10, 20, 30 डिग्री छ है। हामीलाई 30 डिग्रीको एङ्गल चाहिएको छ, त्यसैले यो 30 डिग्रीको यता सिधानिर लगेर यहाँ एउटा बिन्दु बनाइन्छ, यहाँ एउटा डट बनाउँछ। हेर्नु त, 30 डिग्रीको सिधा त्यहाँनिर हामीले के गर्यौँ, डट बनाइदियौँ है। अब हामीले के गर्नु पर्यो, यो प्रोटेक्टर हटाउनुपर्छ र स्केल लिएर त्यो अघिको यो बिचको बिन्दु छ, यो यहाँ हामीले बनाएको बिन्दु र यो बिन्दुलाई के गर्नु पर्यो, जोड दिनु पर्यो एउटा लाइन कोरेर है। हामीले अब के गर्छौँ, लाइन कोर्छौँ। यसरी लाइन कोर्यो भने के भयो, यो 30 डिग्री भयो। कसरी, अब हेरौँ, यो नाप हामीले कोण नाप्दा पनि के गर्नु पर्यो, अघिको यो जुन क्रस भएको छ, कसैमा लाइन मात्रै हुन्छ कुनै प्रोटेक्टरमा, त्यसलाई फेरि यो अघिको यो जुन जहाँबाट सकिन्छ त्यो पोइन्ट लिनु पर्यो। जस्तै यस्तो लियो, हेरौँ। अब यो धर्कालाई हेर्नुहोस्, यो जुन हामीले भित्र कोरेको छ यो धर्का कहाँबाट काटियो त, कहाँबाट पास भयो, 30 भनेपछि यो के भयो, 30 डिग्री भयो। अब यो 150 के हो त, यसको बारेमा छलफल गरौँ। अघि मैले भनेको थिएँ यो भित्रको भयो हामीले बुझ्यौँ होइन, यो बाहिरको चाहिँ के हो त, 150 किन लेखेको त भन्दाखेरि अब यहाँ हेर्नुहोस्, जस्तै यो 30 डिग्री भयो होइन, यति 30 डिग्री भयो र हामीलाई के थाहा छ भन्दाखेरि एउटा लाइनमा, एउटा लाइन छ मानौ, मैले एउटा लाइन बनाइदिएँ, एउटा लाइनमा यसरी एङ्गल बनाएको छ भने यो एङ्गल र यो एङ्गल जोड्दा कति हुनुपर्छ, 180 डिग्री हुनुपर्छ है। यो कुरा तपाईहरुले याद गर्नु पर्यो। हामीले के कुरा याद गर्नु पर्यो, एउटा स्ट्रेट लाइनमा दुईटा एङ्गल बनाएको छ भने मानौ यो ए डिग्री भन्ने एङ्गल छ, यो बी डिग्री भन्ने एङ्गल छ भने यो एङ्गल र यो एङ्गललाई जोड्दा कति हुनु पर्यो, 180 डिग्री। भनेपछि A degree plus B degree बराबर कति हुने भयो, 180 डिग्री। अब यहाँ हेरौँ, हाम्रो चित्रमा हेरौँ, यहाँ 30 डिग्री छ र यो एङ्गल र यो एङ्गल जोड्दा त के हुनु पर्यो? 180 डिग्री हुनु पर्यो। भनेपछि यो एङ्गल कति हो त? यो कसरी निकाल्ने भन्दाखेरि 180 जुन टोटल एङ्गल छ 180 डिग्री माइनस 30 डिग्री, यसलाई यसरी एन्सर निकाल्दा पनि हुन्छ। नभए तपाईहरुलाई यो गाह्रो लाग्यो भने के गर्न सक्छौँ, हामीले यो एङ्गललाई के मानौँ? ए डिग्री मानौँ। यो एङ्गलको नाप कति? ए डिग्री। यो एङ्गलको नाप कति? 30 डिग्री। ए डिग्री र 30 डिग्रीलाई जोड्दा कति हुनु पर्यो? 180 डिग्री, हैन त? त्यसैले यहाँ लेखौँ ए डिग्री प्लस 30 डिग्री बराबर कति हुने भयो? 180 डिग्री। र अब यसलाई हल गर्दाखेरि ए डिग्री यहीँ राख्नु पर्यो is equals to 180 degree, यो यहीँ छ। अब यसलाई यतापट्टि लानु पर्यो हैन, यता पारिपट्टि लानु पर्यो। र पारी लाँदाखेरि के हुन्छ, हामीले प्लस छ भने माइनस लानुपर्छ। जस्तै यहाँ प्लस छ, अब यसलाई के बनाउँछ हामीले? माइनस 30 डिग्री भयो। यसलाई घटाउँदा कति हुन्छ? 150 डिग्री। भनेपछि हामीले के लेख्न सक्छौँ भन्दाखेरि 150 डिग्री चाहिँ यो कोणको नाप हो। भन्नुको अर्थात् ए डिग्री बराबर कति हो? 150 डिग्री। र अब अघिको प्रोटेक्टर लिएर एकपल्ट हेरौँ त हामीले के चाहिँ पाएछौँ भन्दाखेरि यहाँ हेरौँ, यो 150 नै पाएको छौँ। किन भन्दाखेरि यो ठुलोपट्टि भनेको यताको एङ्गलको नाप पाउँछौँ। हामीले यो एङ्गलको नाप पाउनलाई यो ठुलोपट्टि हेर्नु पर्यो। प्रोटेक्टरमा हेरौँ, यो ठुलोपट्टिको नाप पाउनलाई यता माथिको हेर्नु पर्यो 150। अनि सानो एङ्गललाई नाप्नु पर्दाखेरि के गर्नु पर्यो? तलको हेर्नु पर्यो। त्यही भएर हामीले जहिले पनि याद गर्नु पर्यो प्रोटेक्टर प्रयोग गर्दा हामीलाई सानो एङ्गल चाहिएको हो कि ठुलो एङ्गल चाहिएको हो। जस्तै यो उदाहरणमा हेरौँ, हामीलाई सानो एङ्गल चाहिएको थियो, 30 डिग्री चाहिएको थियो, त्यही भएर हामीले यो तलको लियौँ हैन। अनि त्यसै गरी हामीलाई कोही बेला ठुलो चाहिएको हुनसक्छ, जस्तै 150 डिग्रीको कोणको नाप बनाऊ भन्यो भने के गर्नु पर्यो, हामीले यी बनाउने यति नै हो, यसरी नै हो, 150 नै बनाउने हो हैन। तर अब चाहिँ हामीलाई के गर्नु पर्यो, यो माथिको लिनु पर्यो, माथिको 150 वाला चाहिँ लाइन लिनु पर्यो। भनेपछि हामीले एउटा कुरा के याद गर्नु पर्यो, सानो छ भने सानो नाप लिने, ठुलो एङ्गल छ भने ठुलो नाप लिने है। त्यसरी यो प्रोटेक्टर हामी प्रयोग गर्न सक्छौँ। र यता पनि त्यही छ, यता पनि 10 20 30, हामीले यहाँ जसरी 30 डिग्री बनायो यतापट्टि पनि बनाउन सक्थ्यौँ 30 डिग्री, नियम एउटै हो। यस्तो हामीले अरू पनि रचना गर्न सक्छौँ। र अबको प्रश्नमा हेरौँ, यो हामीलाई इन्टरसेक्टेड लाइन दिएको छ हैन। अब यहाँबाट के निकाल्नु पर्यो हामीले, angle AOC, angle COB, angle BOD र एङ्गल DOA नापेर डिग्रीमा लेख भनेर हामीलाई प्रश्न दिएको छ। र अब हामी यसलाई नाप्ने प्रयास गर्छौँ है। र पहिला हामी प्रोटेक्टर लिन्छौँ र एङ्गल AOC नाप्छौँ। के गर्नु पर्यो, प्रोटेक्टर जस्तै एङ्गल AOC नाप्नु पर्यो भने हामीले प्रोटेक्टर यसरी राख्छौँ। र अघि भनेको जस्तो यो जुन मिडल पोइन्ट छ, यो काटिएको पोइन्ट जुन मिडल पोइन्ट छ त्यसलाई यो पोइन्टमा राख्छौँ, किनभने यो एङ्गल नाप्दाखेरि यहाँनिर राख्नु पर्यो। अघिको उदाहरण जस्तै यसमा पनि हामी त्यही नियम प्रयोग गर्छौँ। जस्तै यहाँ राख्यौँ, यहाँ राखेर हेरौँ यो एङ्गल कति छ त भन्दाखेरि, र यो यहाँनिर हेरौँ यो कति छ, जस्तै यहाँ 50 छ, 50 पछि 60 छ, 60 पछि 70 छ भनेपछि यो बिचको कति हुने भयो त 65 हुने भयो। यो बिचको हेरौँ, यो भनेको 65 डिग्री हुने भयो। यहाँ एक एकवटा धर्का भनेको एक एक डिग्री हो, जस्तै यो 1 डिग्री, 2 डिग्री, 3 डिग्री, 4 डिग्री, 5 डिग्री भनेपछि 60मा 5 डिग्री जोड्दाखेरि 65 डिग्री भयो हैन, 65 डिग्री भयो। त्यसैले यहाँ नाप्दाखेरि हामीले के भेट्यौँ, 65 डिग्री, यसको नाप 65 डिग्री रहेछ। यो भयो। अब यसरी नै हामीलाई के थाहा छ भन्दाखेरि vertically opposite angles are equal भनेर थाहा छ हैन। यसलाई हामीले सिधै 65 लेख्न सक्छौँ। र यसलाई यहाँ राखेर हेरौँ, अघिको जस्तै ठ्याक्कै यहाँनिर यो बिचको पोइन्ट जुन छ, यो बिचको पोइन्ट र यो बिचको पोइन्ट हामीले छोपिदिन्छौँ। त्यसैले यसलाई राखौँ। ल यहाँ हेरौँ, यहाँ हामीले ठ्याक्क छोपेर राखेको छौँ। यो 60, यो बिचमा 65 छ कि छैन त, 65 छ है, 60 अनि यो बिचको 65 र उता 70 छ भनेपछि हाम्रो नाप कति रहेछ, 65 रहेछ। त्यसैले एङ्गल DOB बराबर कति रहेछ, 65 डिग्री रहेछ। र एङ्गल DOB छ हाम्रो प्रश्नमा के छ, यहाँ प्रश्नमा हेरौँ BOD छ है। र DOB र BOD भन्नु एउटै हो, किनभने DOB भन्नु र BOD भन्नु एउटै हो। हामी यो एङ्गलको बारेमा कुरा गरिरहेका छौँ। DOB भने पनि यो एङ्गल हो, BOD भने पनि यही एङ्गल हो। त्यसैले हामीले यसलाई BOD पनि लेख्न सक्छौँ है। त्यसरी AOC लाई के लेख्न सक्यौँ? एङ्गल AOC लाई हामी COA पनि लेख्न सक्छौँ है। त्यसैले एङ्गल COA पनि लेख्न सक्छौँ। अब हामी यो कोण नाप्छौँ, एङ्गल BOC अथवा हामीले त्यसलाई के भन्न सक्छौँ, COB पनि भन्न सक्छौँ है। यहाँ हेरौँ COB छ। अब यसलाई नापौँ। यसलाई अघिको जस्तै यो मिडल पोइन्टमा राख्ने, जस्तै यहाँ हेरौँ हामीले मिडल पोइन्टमा राखेको छौँ, 65 भयो हैन। अब हामीले के गर्नु पर्यो, यताको नाप्नु छ, त्यही भएर 110 लिनु पर्यो, योपट्टिको लिनु पर्यो। भनेपछि यहाँ हेरौँ, यो कुरा राम्ररी याद गर्नु होला। जस्तै यहाँ 110 छ, हाम्रो लाइन यहाँ छ हैन, यहाँ धर्का यहाँ छ, 110बाट यता, जस्तै 110 यहाँबाट कति छ, 120 छ। भनेपछि यो कति होला त, यो बिचको 110बाट 120 भनेको यो कति हुन्छ, 115, 115 डिग्री। र के कुरा याद गर्नु पर्यो, ठुलोपट्टि नाप्दाखेरि यो प्रोटेक्टरमा जुन ठुलो छ भ्याल्यु त्यो लिनु पर्यो। जस्तै ठुलो नाप्दैछौँ, हामीलाई थाहा छ यो ठुलोपट्टिको नाप्दैछौँ, योभन्दा त यो ठुलो छ, त्यो नापेको थाहा हुँदाखेरि हामीले के लिनु पर्यो, यो ठुलोपट्टिको। जस्तै भनेपछि यो एङ्गलको कति रहेछ, 115 डिग्री, यो 115 डिग्री भयो। त्यसरी नै भर्टिकल्ली अपोजिट एङ्गल भयो, यो पनि कति हुन्छ, 115 डिग्री। यो तपाईहरुले एउटा आफै लाइन बनाएर कोणहरूको नाप लिनु होला है। त्यसैले यो पनि कति हुन्छ, एङ्गल AOD बराबर कति हुनुभयो, 115 डिग्री। यसरी हामी दिएको कोणहरूको नाप निकाल्न सक्छौँ, के प्रयोग गरेर, प्रोटेक्टर प्रयोग गरेर है। अब हामी प्रोटेक्टरको सहायताले चित्रमा दिएको कोण ABC सँग बराबर हुने गरी कोण PQR खिच्नेछौँ। हेर्नु है, जस्तै यो चित्रमा दिएको छ कोण ABC भनेर दिएको छ। पहिला के गर्नु पर्यो, प्रोटेक्टर लिएर यो कोणलाई नाप्छौँ हामी है। यसलाई के गर्ने, यो जुन धर्का छ सिधा धर्कालाई कहाँ राख्ने, यो धर्काको माथि राख्ने र यो बिचको पोइन्ट यहाँ राख्ने र यसलाई यसरी राख्दाखेरि हामीले यो ठ्याक्क मिल्यो। अब यो लाइनले कुन कोण बनाएको छ त्यो हेर्नु पर्यो। जस्तै यहाँ 40 छ, 40 को माथि छ होइन त, 40 को माथि कति छ, लगभग यहाँ हेरौँ यो 42 छ, भनेपछि यो कति रहेछ, 42 डिग्री रहेछ। कोण ABC भनेको कति रहेछ, 42 डिग्री। अब हामीले के गर्नु छ भन्दाखेरि यही कोण बराबर हुने गरी अर्को कोण बनाउनु पर्छ। त्यसको लागि पहिला हामी आधार लाइन कोरौँ। जस्तै एउटा मैले लाइन कोरेँ, यसलाई नाम दिउँ, यसलाई QR भन्ने नाम दिउँ, QR। जस्तै हामीले यो के गर्नु पर्यो, पहिला प्रोटेक्टरलाई यो जुन धर्का छ यो धर्का तलको धर्का छोप्ने गरी यो माथिको धर्कामा राख्नु पर्यो, यो प्रोटेक्टरको धर्कामा हेर्नुहोस्। र यो बिचको पोइन्ट कहाँ राख्नु पर्यो, यहाँ राख्नु पर्यो है। यो बिचको पोइन्ट यहाँ राख्नु पर्यो र यो धर्काले यो धर्कालाई के गर्नु पर्यो, कभर गर्नु पर्यो। त्यसैले हामीले यहाँ राखेर कभर गर्यौँ है। अब हाम्रो माथिको कोण कति थियो हेरौँ, ABC बराबर 42 डिग्री थियो है। भनेपछि अब 42 डिग्री कहाँ छ त यहाँनिर भन्दाखेरि हामीले जस्तै यो 40 भयो, यो धर्का भनेको कति भयो, 40 डिग्री भयो। त्यसैले 41 42 यहाँ हामीले के गर्यौँ, मार्क लगाइदियौँ है, एउटा पोइन्ट बनाउँछौँ। अब के गर्नु पर्यो, यो पोइन्टलाई यो पोइन्टसँग जोडिदिनु पर्यो, यो र योलाई के गरिदिनु पर्यो, जोइन गरिदिनु पर्यो। जोइन गरिदियो भने हामीले यो कति पाउँछौँ नापेर, अब यो कोण यसलाई के लेखौँ, P लेखौँ। त्यसैले एङ्गल PQR भनेको कति हुन्छ, 42 डिग्री। भन्नुको अर्थात् हामीलाई कुनै कोण दिएको छ भने हामीले प्रोटेक्टरको सहायताले त्यही कोण बनाउन सक्छौँ। यसरी यो अहिले यो प्रश्नमा हाम्रो 42 थियो, हजुरहरूले आफ्नै कोण बनाएर कति कोण हुन्छ त्यसलाई ठ्याक्क कपी गर्नु पर्यो है। र विधि चाहिँ यो हो। अब हामी प्रोटेक्टरको सहायताले तल दिएको नापका कोणहरू खिच्ने प्रयास गर्छौँ। जस्तै पहिलो प्रश्नमा छ 70 डिग्री अर्थात् 70 डिग्री दिएको छ। अब यो 70 डिग्रीलाई हामीले के गर्नु पर्यो, यहाँ चित्रमा बनाउँछौँ है। जस्तै क भनेर लेखौँ। अब के गर्नु पर्यो भने पहिला आधार लाइन बनाउनु पर्यो है। आधार रेखा खिच्छौँ। जस्तै यो यति लामो खिच्नुपर्छ भन्ने केही पनि छैन, जति खिचे पनि हुन्छ, छोटो बनाइनु हुन्छ, लामो बनाइनु हुन्छ, यसमा केही पनि त्यस्तो लागु हुँदैन। अब के गर्ने भन्दाखेरि 70 डिग्री बनाउँछ र यो एन्ड पोइन्ट छ जुन, यो एन्ड पोइन्टमा हामी के गर्छौँ, यो पोइन्ट राख्छौँ र यो धर्का जुन छ यो धर्काले के गर्छौँ, यो धर्कालाई छेक्छौँ है। यो नियम हामीले कोण नाप्दाखेरि जहिले पनि यही नियम प्रयोग गर्नुपर्छ। र अब हामीले के गर्यौँ, यो पोइन्टलाई छोपिदियौँ। अब के भयो, यो धर्काले पनि यो तलको धर्का छोप्यो र पोइन्ट चाहिँ कहाँ छ, एन्ड पोइन्टमा छ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि 70 डिग्री पत्ता लगाउनुपर्छ प्रोटेक्टरमा। यहाँ हेरौँ 70 डिग्री कहाँ छ भन्दाखेरि यहाँ छ हैन, 70 डिग्री। अब त्यसकै छेउमा के गर्नु पर्यो, एउटा पोइन्ट बनाइदिने है। 70 डिग्रीको माथि के गर्यो हामीले, एउटा पोइन्ट बनायो, किनभने 70 डिग्री यहाँ छ। हाम्रो प्रश्नमा के छ, 70 डिग्री खोज्नु भनेको छ, बनाउनु भनेको छ हैन। त्यसैले अब यो पोइन्ट राखिदिउँ। अब एकदम सजिलो छ, यो के गर्नु पर्यो, जोड दिनु मात्रै पर्यो है। यो पोइन्ट र यो पोइन्ट जोड दिनु पर्यो र यसरी जोडेपछि जुन यो कोण छ यो कोण कति हो, 70 डिग्री हो। जस्तै नाम दिउँ PPQR भन्ने नाम दियो भने के हुन्छ, एङ्गल PQR बराबर 70 डिग्री भयो। 70 डिग्री दिएको थियो, त्यही भएर 70 बनायौँ। अब 120 डिग्री दिएको छ है, यसलाई पनि बनाउने प्रयास गरौँ। जस्तै खमा के गर्नु पर्यो, आधार रेखा कोर्नु पर्यो, आधार रेखा बनाऊ। फेरि अघिकै नियम के गर्नु पर्यो, यो बिचको पोइन्ट यहाँ राख्नु पर्यो र यो धर्काले के गर्नु पर्यो, यो अर्को धर्का यो रेखा छेक्नु पर्यो। यसरी राख्न सक्छौँ। अब 120 पत्ता लगाउनु पर्यो। अब यहाँ हेर्नु, 120 यहाँ पनि छ, अर्को 120 यहाँ पनि छ। यहाँ हेरौँ, यहाँ पनि 120 छ, यहाँ पनि 120 छ। यदि हामीले यहाँ लगायो भने, यहाँ पोइन्ट राख्यो भने के हुन्छ भन्दाखेरि यो त सानो छ, सानो भनेपछि त के भयो त, यो 60 डिग्री भयो, यो 120 डिग्री हुँदैन। हामीले अघि भर्खर सिकेको थियौँ कि धेरै लिनु छ भने के लिनु पर्यो, माथिको लिनु पर्यो, थोरै लिनु छ भने के लिनु पर्यो, तलको लिनु पर्यो। यदि हामीले यहाँ यो पोइन्ट लगाएर यता धर्काको कोर्छौँ भने हामीले के पाउँछौँ, 60 डिग्री पाउँछौँ, किनभने यो त सानो छ। हामीलाई त 120 डिग्री चाहिएको, त्यो भनेको 90 भन्दा धेरै हो। 90 भन्दा धेरै हुने बित्तिकै के हुनु पर्यो, यो 90लाई पार गरेको हुनु पर्यो। त्यसैले यसमा एकदम ध्यान राख्नुपर्नेछ र हामीलाई 120 चाहिएको, त्यसैले 90 को पर हुन्छ। 90, 100, 110, 120 भनेपछि हामीले के गर्नु पर्यो, मार्किङ कहाँ गर्नु पर्यो, यहाँ चाहिँ गर्नु पर्यो है। 120 यहाँ गर्नु पर्यो। 90 भन्दा धेरै हुने बित्तिकै के गर्नु पर्यो, यतापट्टि लगेर कोर्नु पर्यो है। अब यति गरेपछि फेरि अघि झैँ हामी के गर्छौँ, यसलाई जोइन गरिदिन्छौँ। यो जोइन गरेपछि यो कोण कति हो त, 120 डिग्री हो। यसरी हामी दिएको नापका कोणहरूको चित्र बनाउन सक्छौँ है। अब हामी त्रिभुजका कोणहरूको नापको बारेमा छलफल गर्छौँ र यो जुन चित्र बनाइएको छ यसको हामीले प्रत्येक कोणहरू जस्तै एङ्गल BAC भनेपछि BAC भनेपछि यो कोण नाप्छौँ, यो कति रहेछ। त्यसरी नै एङ्गल ABC भनेको ABC भनेको यो कोण कति रहेछ त्यो नाप्छौँ। अर्को ACB, angle ACB भनेको यो कोण कति रहेछ त्यो नाप्छौँ है। अब हामी के लिन्छौँ, प्रोटेक्टर लिन्छौँ। पहिला ABC, पहिला एङ्गल BAC नापेर हेरौँ। यहाँ एङ्गल BAC नाप्नलाई के गर्नु पर्यो, प्रोटेक्टर एमा लगेर राख्नु पर्यो र अघिको नियम अनुसार यो के गर्नु पर्यो, यो धर्काले यसलाई छेक्नु पर्यो र यो पोइन्टले के गर्नु, यो पोइन्ट कहाँ राख्नु पर्यो, यहाँ राख्नु पर्यो है। त्यसैले यो पोइन्टलाई हामीले के गर्यौँ, यहाँ राख्यौँ। अब हामीले यो एङ्गल नाप्ने हो हैन, त्यसैले यहाँ हेरौँ कति एङ्गल हुने रहेछ। जस्तै यो 60 भयो, यहाँ 70 छ, 70 भन्दा दुई स्थान यता छ, त्यसैले यो कति रहेछ, 68 डिग्री रहेछ। एकपल्ट फेरि हेरौँ, हामीले के गर्यौँ, यो एङ्गल नाप्नु छ, यो एङ्गल नाप्नुलाई हामीले के गर्यौँ, यो धर्सालाई यहाँ राख्छौँ हैन, यसलाई छोप्छौँ र यो जुन पोइन्ट छ यो पोइन्ट कहाँ राख्छौँ, यहाँ एमा राख्छौँ, यसरी यहाँ राख्यौँ। र अब के गर्छौँ, यो जुन एङ्गलको लाइन छ यो एङ्गलको लाइन कहाँ काटेको छ त त्यो हामी निकाल्छौँ। जस्तै यहाँ हेरौँ, यो 60 भयो, यहाँ 70 भयो भनेपछि यो बिचको यहाँ हेर्दाखेरि दुई स्थान यता छ, त्यसैले यो कति रहेछ 68 डिग्री रहेछ। भन्नुको अर्थात् एङ्गल BAC भनेको कति रहेछ 68 डिग्री। एङ्गल BAC भनेको 68 डिग्री। यो चित्रबाट हेर्दा के देखियो भन्दाखेरि ABC भन्ने एङ्गल, यो एङ्गल कति छ 60 डिग्री छ। यहाँ हेरौँ, यी ठ्याक्कै यो लाइनबाट पास भएको छ, भन्नुको अर्थात् यो कति भयो 60 डिग्री भयो। त्यसैले हामी यहाँ के लेख्छौँ 60 डिग्री। अब तेस्रो भनेको एङ्गल ACB। ACB नाप्नको लागि पनि फेरि के गर्नु पर्यो, यहाँ अघिको जस्तो ठ्याक्कै यहाँ राख्ने, यहाँ एङ्गल हेर्दाखेरि हुन्छ। यहाँ हेर्नुहोस्, जस्तै यो 50 भयो, 50 देखि माथि 51 52 भएको छ होइन। त्यसैले यो एङ्गल जुन छ एङ्गल C, त्यो भनेको एङ्गल ACB, यो एङ्गल कति रहेछ 52 डिग्री रहेछ है। त्यसैले यहाँ के लेखौँ एङ्गल 52 डिग्री भनेर लेख्न सक्यौँ। अब हामी यसलाई जोडौँ, 68 डिग्री प्लस, किनभने यहाँ हेर्नुहोस् BAC angle BAC angle BAC angle ABC angle ABC angle ACB angle ACB भनेको हामी जोडेर हेर्छौँ। 60 डिग्री प्लस 52 डिग्री, यसलाई जोड्दा कति आउँछ 180 आउँछ है। र हामी निष्कर्षमा के लेख्न सक्छौँ भन्दाखेरि त्रिभुजका कोणहरूको योगफल 180 हुन्छ है। जुनै त्रिभुज भए पनि 180 नै हुन्छ, 180 डिग्री हुन्छ। अब भने हामी चतुर्भुजका कोणहरूको नापको बारेमा छलफल गर्छौँ। र यसमा चाहिँ के छ भन्दाखेरि अघि जसरी हामीले त्रिभुजमा कोणहरू नाप्यौँ, जस्तै यो कोण ए, त्यो कोण ए भन्नुभन्दा पनि हामी के भन्छौँ एङ्गल BAD है, यो एङ्गल BAD भयो। त्यसरी नै यसलाई हामी CBA भन्न सक्छौँ, त्यसरी नै यसलाई DCB भन्न सक्छौँ र यो कोणलाई हामी के भन्न सक्छौँ ADC भन्न सक्छौँ है। अब हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि यो प्रत्येकको एउटा पहिला चतुर्भुज बनाउने आफै र प्रत्येक कोण नापेर अघि गरे झैँ जोडेर प्रत्येक कोण जोड्नुहोस् र निष्कर्ष चाहिँ के निक्लिनुपर्छ भन्दाखेरि तपाईहरुले निष्कर्ष निकालेर हेर्नुहोस्। निष्कर्षमा के आउँछ भन्दाखेरि चतुर्भुजका कोणहरूको योगफल 360 डिग्री हुन्छ। यो चाहिँ हजुरहरूले के गर्नु पर्यो, निष्कर्ष निकाल्नु पर्यो। यो हजुरहरूको गृह कार्यमा पनि छ है। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र तपाईहरुलाई केही गृह कार्य दिँदैछु। गृह कार्य यस प्रकार छ। पहिलोमा छ, कुनै एउटा कोणको चित्र बनाउनुहोस् अनि प्रोटेक्टरको सहायताले बनाएको कोणसँग बराबर हुने गरी कोण खिच्नुहोस्। दोस्रोमा छ, प्रोटेक्टरको सहायताले तल दिएको नापका कोणहरू खिच्नुहोस् र पहिलो कमा छ 80 डिग्री दिएको छ, दोस्रोमा खमा 50 डिग्री, गमा दिएको छ 170 डिग्री। प्रश्न 3 मा छ, चतुर्भुज बनाएर प्रत्येक कोणको नाप पत्ता लगाउनुहोस्। र यी भए गृह कार्यहरू। आशा छ हजुरहरूले यो आफै समाधान गर्ने प्रयास गर्नुहुन्छ र समाधान पनि गर्नुहुन्छ। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरुलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwork.edu.np। धन्यवाद।